एउटा 15 वर्षको केटा जसले आफ्नै आँखाले आफ्नै परिवारको एक एकजनाको हत्या भएको देखेको छ। न त बस्नलाई घर छ, न त खानलाई खाना। आफ्नो जिन्दगीदेखि सबै थोक हारेको यो एउटा केटाले इन्डियाको लागि 7वटा गोल्ड, एउटा सिल्भर मेडल ल्याउँछ, पद्मश्री अवार्डदेखि सम्मानित हुन्छ। This is the story of Flying Sikh Milkha Singh.
Europe के अंदर और पूरी दुनिया के अंदर एक सेंट के तौर पर इस एथलीट को जानते हैं, भारत के मिल्खा सिंह।
Milkha Singh. Milkha Singh, India.
तर च्याम्पियन बन्न त्यति सजिलो कहाँ थियो र?
मगर इतना ज़रूर कह सकता हूँ कि दुनिया के अंदर कोई ऐसी चीज़ मुश्किल नहीं कि जो आदमी हासिल ना कर सके।
ज़िंदगी में दो चीज़ें जो हैं मुझे कभी नहीं भूल सकती। एक तो जबकि मेरे माँ बाप का उनको कत्ल किया गया।
मेरो जिन्दगीको सबैभन्दा पहिलो रेस आफ्नो ज्यान बचाउनको लागि भएको थियो। सन् 1947 इन्डिया र पाकिस्तान अलग अलग हुने दौड चलिरहेको थियो। मुस्लिमहरू पाकिस्तान, हिन्दूहरू इन्डियन, अरू जातिहरूलाई खोज्दै मेटाइरहेको अवस्था थियो। मिल्खा सिंह र उसको सिख कम्युनिटी ब्रिटिस इन्डियाको पन्जाबको गोविन्दपुरा भन्ने सानो गाउँमा बस्थे। जब पार्टेसन भयो, गोविन्दपुरलाई पाकिस्तान भनेर छुट्याइयो। त्यतिखेर यस्तो अवस्था सिर्जना भएको थियो कि उता हिन्दू इन्डियामा पाकिस्तानी मुस्लिमहरूलाई मारो भन्दै यता पाकिस्तानी सिखहरूलाई खोजी खोजी मारिने अवस्था सिर्जना भएको थियो। मिल्खा सिंह र उसको सिख कम्युनिटी पनि पाकिस्तानी सिख भएको थियो। कतिजनाले पाकिस्तानको पन्जाब छोडेर इन्डियाको पन्जाब जाम भन्दा पनि मिल्खा सिंहको बाउले भन्नुहुन्छ, म एउटा फौजी हो, आफ्नो माटो छोडेर कतै जाने, हामी यहीँ लड्नुपर्छ, समय आयो भने यहीँ मर्नुपर्छ। सिख कम्युनिटीसित केही हतियारहरू थिएन, उनीहरूको आफ्नै चाकु, छुरी, तरबार मात्रै थियो। भन्दा नभन्दै एक दिन यस्तो आउँछ, अफिसरहरू बन्दुक लिएर आएर सिख कम्युनिटीको हरेक व्यक्तिलाई मार्छन्। बाउ, आमा, दाई, दिदीलाई आफ्नै अगाडि तडपाई तडपाई मारेको देख्दा तपाईँ इमेजिन पनि गर्न सक्नुहुँदैन मिल्खालाई कस्तो फिल भएको थियो भनेर। उसको जिन्दगीको सबैभन्दा कालो दिन थियो त्यो दिन। जसो तसो भाग्दै ओर्दै लुक्दै ओर्दै ऊ बाँच्न सफल हुन्छ, तर बाँचेको के अर्थ जब आफ्नो सबै मरिसकेपछि। त्यस्तो अवस्थामा जसले पनि हार मान्छ, तर उसले हार मान्दैन। ऊ दिल्ली जान्छन्। दिल्लीमा उसको एउटा दिदी हुनुहुन्थ्यो। दिदीलाई भेट्छु कि भन्ने आशमा ऊ दिल्ली पुग्छन्, तर त्यति सजिलो कहाँ थियो र? दिल्लीमा पनि पार्टेसनले गर्दा मान्छेहरूको हालत थियो। इन्डिया पाकिस्तान अलग अलग भएर मान्छेहरूको परिवार तबाह भएको थियो। कसैको आधी परिवार इन्डिया, कसैको आधी परिवार पाकिस्तान। तर सरकारले एउटा क्याम्प अर्गनाइज गरेको थियो, को को मान्छे हराएको छ तिनीहरूलाई आफ्नो परिवारसित भेटाउने योजनामा। हाम्रो मिल्खा सिंह पनि कतादेखि त्यो क्याम्पमा पुग्छन् र आफ्नो दिदीलाई भेट्छु कि भनेर आफ्नो नाम टिपाएर त्यही क्याम्पमा बस्न थाल्छन्। दिनहरू ढल्दै गयो, रातहरू कट्दै गयो, त्यही पनि दिदीको अत्तापत्ता छैन। सबैको नाम बोलाइसक्यो माइकमा, तर उसको नाम कहिले बोलाएन। अनि त्यो बेस क्याम्पमा सर्भाइभ गर्न पनि त्यति सजिलो कहाँ थियो र? न त मजाले खानै पाइन्थ्यो, न त बस्नको लागि राम्रो ठाउँ थियो। जब एक दिन मिल्खा पहाडतिर हेर्दै एक्लै बसिरह हुन्छन्, तब माइकमा अफिसरले मिल्खा सिंहको नाम भन्नुहुन्छ, मिल्खा सिंह छिटोभन्दा छिटो बेस क्याम्पको अफिसमा आउनुहोला। मिल्खा सिंह छक्क पर्छन् अनि सबै कुरा छोडेर कुद्दै कुद्दै जान्छन् बेस क्याम्पको अफिस। त्यहाँ पुगेपछि इन्डियन अफिसरले भन्छन्, मिल्खा सिंह तुझे कोही ढुँड रहा था। त्यहाँदेखि एक्कासी पछाडिदेखि आवाज आउँछ, मिल्खु। मिल्खा सिंह पछाडि फर्केर हेर्दा उसको दिदी हुनुहुन्थ्यो। मिल्खालाई त नयाँ जीवन पाए जत्तिकै भयो। जिन्दगीमा होप, आश फेरि फिर्केर आयो। अनि उसको दिदीले मिल्खालाई उसँगै लग्छिन्। मिल्खाको दिदी भिनाजु सँगै अर्को बेस क्याम्पमा यसरी नै जीवन कटाइरहेका हुन्छन्, एकदम नाजुक अवस्थामा। त्यतिखेर देशको अवस्था नै यस्तो थियो, केही भन्न सकिँदैन। दिदी भिनाजुसँग केही टाइम बसेर थाहा पाउँछन् कि उसको भिनाजुले चाहिँ दिदीलाई एकदमै मोलेस्ट गर्दो रहेछ, सेक्सुअली एब्युज गर्दो रहेछ आफ्नै बुढीलाई। त्यस्तो देखेर उसलाई कस्तो नराम्रो लाग्थ्यो, तर केही गर्न सक्दैन थियो। सानो पनि थिए र अवस्थै त्यस्तो थियो। अनि ऊ पनि बिस्तारै त्यहीँको इन्भाइरोमेन्टमा घुलमिल हुन्छन्। त्यहाँ चाहिँ एउटा केटाहरूको ग्रुप थियो, त्यो चाहिँ लुटपाट, चोरी, डकैतीहरू गर्ने काम गर्थे। त्यो ग्रुपलाई चाहिँ कोहीले केही गर्न सक्दैन थियो, कसैले हात पनि लाउन सक्दैन थियो। एक दिन ऊ भिरतिर हिँड्दै गर्दा उसको त्यो ग्रुपसित भेट हुन्छ, तर त्यतिखेर उसले केही वास्ता गर्दैन, आफ्नै बाटो लाग्छन्। जब मिल्खा एक दिन क्याम्पतिर जान्छन्, तब देख्छन् कि उसको भिनाजुले उसको दिदीलाई कुटिरहेको थियो, एब्युज गरिरहेको थिए। त्यो कुरा उसले रोक्न खोज्दा उसले नै उल्टे कुटाइ खान्छन्। तब उसले डिसाइड गर्छ, उसको भिनाजुलाई त उसले कुटेरै छोड्छ, बदला तिरेरै छोड्छ, यसरी भोइलेन्स हुन दिँदैन। त्यहाँदेखि उसले त्यो चोर डाकाहरूको ग्रुप जोइन गर्छ। ग्रुपको केटाहरूले जोइन गर्ने बित्तिकै उसको हातमा एउटा चक्कु दिन्छन् र लुटपाट गर्न सिकाउँछन्।
दिनदिनै ट्रेनमाथिदेखि कोइला लुट्ने, मान्छेहरूको पर्स लुट्ने, पैसा लुट्ने काम गर्न थाल्छन्। बिस्तारै बिस्तारै मिल्खा सिंहले पनि त्यही सिक्छन् अनि त्यही बाटो लाग्छन्, किनभने त्यो ग्याङमा हुँदा कसैले उसलाई हात पनि लाउन सक्दैन थियो। अनि एक दिन जब ऊ र उसको ग्याङहरू बिना टिकट ट्रेनमा ट्राभल गरिरहेको हुन्छ, त्यतिखेर टिसीले पक्रेर उसलाई तिहार जेलमा हालिदिन्छ। अनि उसको दिदीले आफ्नो गरगहना बेचेर मिल्खालाई बाहिर निकाल्छिन् जेलदेखि। दिदीले आफ्नो गरगहना बेचेको देख्दा अनि मात्रै मिल्खालाई रियलाइज हुन्छ उसले जिन्दगीदेखि के गर्दैछ, यसरी नै जिन्दगी कटाउने हो त। त्यहाँदेखि ऊ दिदीहरूसित बस्न छोडेर एउटा आर्मी क्याम्पमा गएर बस्न थाल्छ। भन्छन् नि, जस्तो ठाउँमा बस्यो मान्छे त्यस्तै होइन्छ। जब ऊ आर्मी क्याम्पमा बसेर आर्मीको लाइफस्टाइल बुझे, आर्मीहरूको ट्रेनिङ गरेको, आर्मीले गरेको इज्जत, आर्मीले पाएको इज्जतहरू सबै कुरा थाहा पाए, तब उनलाई पनि आर्मी बनिन मन लाग्यो। एउटा केटा जो पहिले चोर डकैतीको काम गर्थ्यो त्यसलाई आर्मी बनिन त्यति सजिलो थिएन। हुन त ऊ सानैदेखि एथलिट टाइपको, रनिङहरू फास्ट थियो, तर पनि उसको एउटा खुबी सबभन्दा राम्रो, हार नमान्ने। उनले 3 चोटि ट्राई गरे, 3 चोटि नै फेल भए। अनि लास्टचोटि ट्राई गर्दा उसको नाम निक्लियो इन्डियन आर्मीमा। अनि इन्डियन आर्मी भइसकेपछि उसको लाइफ इन्डियन आर्मीकै वरिपरि घुम्न थाल्छ। बिहान दिउँसो ट्रेनिङ। इन 1951 उनले पहिलोचोटि जिन्दगीमा एथलेटिजम भन्ने केही कुरा भन्ने थाहा पाउँछन्, जब उनीहरूको आर्मी क्याम्पमा क्रस कन्ट्री रन भन्ने च्याम्पियनसिप हुन्छ, जुन चाहिँ हरेक आर्मीहरूले पर्फर्म गर्नै पर्छ। त्यही भएर मिल्खा पनि कुद्छन्। यस्तो दामी कुद्छन् कि सरप्राइजिङली ऊ सिक्स्थ हुन्छन्, जुन कुरा देखेर मान्छेहरू सब छक्क पर्छन्। कसैले सोचेको हुँदैन मिल्खाले त्यस्तो गर्छ भनेर। जब आर्मीको कोचले मिल्खा कुदेको देख्छन् तब उनले थाहा पाउँछन् मिल्खा नेचुरल रनर हो। अहिले ट्रेनिङ बिनै त यस्तो दामी पर्फर्मेन्स दिँदैछ भने अझै प्रोपर ट्रेनिङ दियो भने यो मान्छे धेरै अगाडि बढ्छ भनेर कोचले सुरुमै थाहा पाउँछन्। त्यो रेस जितिने बित्तिकै आर्मीको कोचले मिल्खालाई साइडमा बोलाएर भन्छन्, इन्डिया के लिए खेलेगा? मिल्खाले भन्छ हो। अनि ऊ अब आर्मीदेखि स्पोर्ट्सतर्फ लाग्छन्। मिल्खा सिंहले भनेका छन्, I came from a remote village, I didn't know what running was or the Olympics. ऊ सानो गाउँदेखि आएको थिए, उसलाई रनिङ र ओलम्पिक भन्ने केही कुरा हुन्छ जस्तो लागेको पनि थिएन। अब उसले इन्डियाको नेसनल च्याम्पियनलाई जित्नुपर्ने थियो र उसलाई जितेपछि मात्रै उसले ओलम्पिकमा रनिङ गर्न पाउँथ्यो। अनि अब ऊ आर्मीको बेस क्याम्पमा बस्दैनन्, एथलिटहरूको बेस क्याम्पमा बसेर उतै ट्रेनिङ गर्न थाल्छन्। तर एउटा सानो गाउँदेखि आएको केटा जसलाई केही थाहा छैन, त्यसलाई एथलिट बन्न कहाँ सजिलो थियो र? जे जस्तै भए पनि मिल्खा सिंहले हार कहिले मान्दैन थिए। भोलिपल्ट उसको नेसनल च्याम्पियनलाई हराउने रेस थियो। त्योभन्दा अघिल्लो दिन 4जना केटा आएर उसको खुट्टामा खुनै खुन निक्लिने गरी दिन्छन्। भोलिपल्ट म्याचमा ऊ साह्रै इन्ज्योर हुन्छ। कोचले उसलाई भन्छन्, मिल्खा त नकुद, त यदि आज कुदिस् भने ठुलो इन्जुरी भएर तेरो जिन्दगीको लास्ट दौड हुन सक्छ। तर जिद्दी मिल्खाले कोचले भनेको मान्दैनन्। मजाले फिल्डमा उभिन पनि नसक्ने 400 मिटरको रेस गर्छ भन्दा कसले पत्याउँथ्यो? खुट्टादेखि खुन निक्लिने गरी ब्यान्डेजहरू टेकी टेकी पनि ऊ कुद्छ। त्यस्तो हालतमा पनि कुदेर उसले नेसनल च्याम्पियनलाई जित्छ। अनि अब ऊ सेलेक्ट हुन्छ ओलम्पिकमा इन्डियालाई रिप्रेजेन्ट गर्न। यति सब गरिसक्दा मात्रै बल्ल ऊ अब इन्टरनेसनल्ली खेल्नको लागि सेलेक्ट हुन्छ। अब हामी आइपुग्यौँ international career of Milkha Singh. दुनियाँले फर्स्टचोटि मिल्खा सिंहलाई 1956 मेलबर्न ओलम्पिकमा देखियो। त्यतिखेरको म्याचमा मिल्खा सिंहले क्वालिफाई गर्न सक्दैनन्। त्यसपछि जब उनले 400 मिटर च्याम्पियन चार्ल्स जकिन्सलाई जिन्दगीमा पहिलोचोटि भेट्छन्, उनले भन्छन् त्यहाँदेखि उसको लाइफ चेन्ज भयो। त्यसको ठ्याक्कै 2 वर्ष पछाडि 1958मा मिल्खा सिंहले नेसनल रेकर्ड ब्रेक गर्छन् 200 मिटर र 400 मिटरको। एट एसियन गेम्स अनस्टपेबल दुईटा गोल्ड मेडल एकैचोटि लिएर आउँछन्। Milkha Singh first Indian athlete भयो जसले इन्डियाको लागि गोल्ड जित्यो। एउटा केटा जसले इन्डिया र पाकिस्तानको पार्टिसनमा सब कुछ गुमायो, त्यसले इन्डियाको लागि शान वापस लिएर आयो। 1960 रोम ओलम्पिक गेममा मिल्खा आफ्नो जिन्दगीको बेस्ट फर्ममा थियो। 400 मिटर फाइनलमा ऊ हावा जस्तो कुद्छ। 250 मिटरसम्ममा सबलाई पछाडि छोडेपछि ऊ स्लो डाउन गर्छ, ऊ रोकिन्छ। फिनिस लाइन पुग्नुभन्दा अगाडि ऊ पछाडि फिर्केर हेर्छ। उसले त्यस्तो स्लो गरेपछि अरूले उसलाई जितेर जान्छन् अगाडि। उसले भन्छन् के भएको थियो मलाई, तर त्यो मेरो जिन्दगीको वर्स्ट मेमोरी थियो। उनले एउटा मेडल पाउँदैनन् तर नेसनल वर्ल्ड रेकर्ड चाहिँ तोड्छन्।
त्यस्तो भएर पनि कहाँ मिल्खा सिंह रोकिन्थे र? 1962 एसियन गेम्स उनले दुईटा गोल्ड मेडल जित्छन् लगातार, एउटा 400 मिटर रेस, अर्को 400 मिटर रिले। जब ऊ पाकिस्तानमा गएर पाकिस्तानकै हिरो, पाकिस्तानकै च्याम्पियनलाई अब्दुल खालिदलाई हराउँछन्, तब अब्दुल खालिदले नै उसलाई नाम दिन्छन् फ्लाइङ सिख।
तो उन्होंने मुझे कहा कि मिल्खा सिंह जी, आप पंजाबी में बोले, कहने लगे मिल्खा सिंह जी तुसी इत्थे आके दौड़े नहीं, तुसी इत्थे आके उड्डे हो, ते तुहानू जेह्ड़ा पाकिस्तान है फ्लाइंग सिख दा खिताब दे।
किनभने तिमी कुद्यौ होइन, हावा जस्तो उड्यौ भन्दै। हुन पनि हो, जुन देशले आफ्नो आमा बाउलाई मारेको थियो त्यही देशमा गएर त्यही देशको च्याम्पियनलाई पछाडि छोडेर यस्तो तरिकाले जित्नु भनेको कुनै सानो कुरा होइन। 1964 मिल्खा सिंहको उमेर अलिक बढ्दै जान्छ। मिल्खा सिंह कुद्छन् आफ्नो लास्ट ओलम्पिक रन। त्यो ओलम्पिक गेममा सबैले उसलाई सम्मान दिन्छन्, रेस्पेक्ट दिन्छन्, सबैले स्ट्यान्डिङ ओभिएसन दिएर उसलाई लास्ट गुड बाई गर्छन्। गर्न पनि किन नगर्नु, 10 वर्षसम्म कसैले मिल्खाको रेकर्ड तोड्न सकेको थिएन इन्डियामा। मिल्खाको मेडल र ट्रफीहरू एउटा मेडल मात्रै होइन, त्यो एउटा प्रुफ हो। प्रुफ हो कि एउटा मान्छेसित केही छैन, सबै कुछ हारिसकेर पनि मेहनत गर्यो भने कहाँदेखि कहाँ पुग्न सक्छ। एउटा चोर डकैतीदेखि गोल्ड मेडल ओलम्पिक खेल्ने हुन सक्छ, जसले आफ्नो जिन्दगी बचाउनको लागि भागेको थियो। भाग्दा भाग्दै एक दिन इन्डियाको लागि गोल्ड लिएर आयो। यदि तपाईँलाई पनि लागिरहेछ if you lost everything, मैले सबै कुछ हारिसकेँ, सम्झिनुहोस् मिल्खालाई। मिल्खा सिंह जति त हार्नु भएको छैन होला, तर पनि उसले गर्न सक्छ भने तपाईँले पनि सक्नुहुन्छ। Just keep working